मध्यरातसम्म ह्याङ्कङमा रिंग गहिरो श्रेष्ठमा हुने द नेप्लिज संघ हङकङले वरिष्ठ गायक दीप श्रेष्ठको 75औं जन्मदिनको अवसरमा आइतबार नाथन रोडस्थित नयाँ वर्षको उत्सव सङ्गीत घडिनोमा प्रदर्शन गर्ने व्यवस्था गरेको छ। मध्यरातमा प्रतिभाशाली गायक श्रेष्ठले 12वटा गीत गाएर जीवनको कदर व्यक्त गरेका थिए। पहिलो पटक आफ्नो गीतको बारेमा बोल्दा उनले भने, म टाढाबाट आएँ र उहाँको नाम पुकारेन। मैले भनेन कि यो उहाँ हो जसले हरेक दिन आफ्ना आँखामा बादलहरू सहित अँध्यारो रातभरि हिँड्नुभयो। केही समय आराम गरेपछि मातृभूमि नेपालले गीत गाउन असमर्थ हुनु कति नाजुक छ भन्ने कुरा सम्झ्यो। सपनाहरू आफ्नो टाउकोमा बजाई र गाउँहरूमा नग्न मानिसहरूले। उनीसँग अन्य नेपाली कलाकार पनि थिए जसले हङकङस्थितमा उनको साथ गायन गरेका थिए। कार्यक्रमका आयोजक प्रदीप थापाले भने कि उनीहरूले श्रेष्ठको जन्मदिन र नयाँ वर्ष 2024 मनाउन यो अवसरलाई व्यवस्थित गरिरहेका थिए। उनले आफ्नो सामान्य कर्तव्यबाट सङ्गीत विजयहरू भेला गरेर बेग लिएको पनि उल्लेख गरे। कार्यक्रमको आयोजक देवराज थिए, जसले जेदिमस्थित एभरेस्ट रेस्टुरेन्ट र बारमा सञ्चार व्यक्तित्वका रूपमा पनि काम गरेका थिए। यस अवसरमा सेलिब्रेटीहरू, व्यवसायीहरू, उद्यमीहरू र कलाकार सहित दर्शकहरूलाई सङ्घले साथ दिए।